घर।
सामान्यभन्दा सामान्य इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन। आज त कोही कोही पनि देख्नु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
मलाई एउटा कुरो यही मात्रै थाहा छ कि अहिले यति बेला चाहिँ मैले पिआर बाहेक केही देखाएको छैन। मङ्सिर 26 गते पिआर लाग्दैछ होइन, त्यसैले गर्दा मैले यति बेला यो विनिता भन्नेलाई चिन्छु, सुरजजीलाई चिन्छु, म्याक्सलाई चिन्छु, हाम्रो राइटर डान्स डाइरेक्टरलाई चिन्छु र पिआर फिल्म मङ्सिर 26 गते लाग्छ र यही भन्न चाहन्छु। अरू अहिले मैले केही चिनेको छैन, 26 गतेपछि त फेरि को के सबै चिनिहाल्छु। अहिले मैले पिआर मात्रै चिनेको छु भन्न चाहन्छु,
जय किशनलाई चिन्दिनँ भन्नुभयो हो।
मैले भनेकै छैन।
उहाँलाई कस्तो देखिरहेको छ आज? ल फेरि भनिदिनु पर्यो
सोभित सर जहिले हिरो नै हो, राम्रो देखिनु भएको छ।
है।
हजुर
अनि हिरो हो भने खै त अनि फिल्ममा किन नखेल्नु भएको?
एउटा खेलेको थिएँ नि त मैले, दुर्गा भन्ने फिल्म खेलेको थिएँ होइन, त्यसमा हिरो भएर रेखा थापाजी र रेजिना उप्रेतीजी मेरो हिरोइन हुनुहुन्थ्यो होइन। त्यो फिल्म अत्यन्त सुपरहिट पनि भएको थियो। एउटै मात्र हिरो पहिलो र अन्तिमचोटि खेलेको थिएँ, त्यो अत्यन्त चलेको थियो दुर्गा होइन। अनि त्यसपछि चाहिँ खेल्न मन लागेन फेरि
किन धेरै चल्यो भनेर नखेल्नु भएको?
होइन। फेरि त्यो छाप हिरो खेलेको थिइस् भन्दा एउटा फिल्म खेलेको थिएँ जो भयङ्कर चल्यो, 100 डेज सिल्भर जुब्लीसम्म मनायो। त्यसपछि अर्को खेल्दा त्यो छाप बिग्रेला भनेर खेलिनँ अनि
सही।
रिस्क किन लिनु भनेर।
रिस्क लिनु भनेर।
ओके, यता नायकज्यूबाट जान चाहे होइन, जस्तै कस्तो अनुभव रह्यो, सुटिङ कस्तो हुँदो रहेछ खासमा, कतिको दुःख पाइँदो रहेछ होइन, कतिको स्ट्रगल हुँदो रहेछ, त्यो थोरै सुनाइदिनु होला। ब्याक स्टोरी कस्तो थियो?
ब्याक स्टोरी पिआरकै कुरा गरौँ। सुटिङको लागि त अब रमाइलो भयो, अस्ट्रेलियामै सुट थियो हाम्रो हाफ पोर्सन चाहिँ, तर अलिकता कामले गर्दाखेरि चाहिँ सेड्युल मिलाउनु चाहिँ त्यो चाहिँ गाह्रो भएको थियो। तर उहाँको एउटा वेल म्यानेज टिम, एउटा राम्रो टिमसँग काम गरिसकेपछि चाहिँ I think सबै कुरा इज हुन्छ र फ्लोमा जान्छ।
होइन, त्यो एक्सपिरियन्स भन्दा पनि एकदम दुःख चाहिँ के कुराले हुँदो रहेछ, जस्तै टेक कतिको खाइँदो रहेछ हुन्छ नि, फर्स्ट टाइम एक्ट गर्दा कतिको गाह्रो हुँदो रहेछ म्याच गर्नलाई, किनभने डिरेक्टर त एकदम अनुभवी हुनुहुन्छ होइन, जस्तै यो भएन अझै इमोसन ल्याउनु पऱ्यो भनेर कतिको गाली खानुभयो फर्स्ट फिल्ममा, त्यो चाहिँ सुनाउनु लाग्यो।
हजुर हजुर, म चाहिँ यो कुरामा एकदम लक्की छु, उहाँ पनि यही हुनुहुन्छ होइन। I think most of the scene one टेकमै done हुन्थ्यो मेरो चाहिँ। I think there is only one scene I took 3 takes.
okay,
एउटा सिन छ मुभीमा चाहिँ, त्यो सिन चाहिँ अलिकता इमोसनल टाइपको एउटा भनौँ न, त्यो आफ्नो पीडा बोकेको थियो, त्यसमा चाहिँ अलिकता गाह्रो भएको थियो मलाई चाहिँ त्यो फिल गर्नको लागि चाहिँ। I think I took 3 takes on that one, तर बाँकीमा चाहिँ I get just one shot and then he used to be okay, अर्को भयो, अर्को चाहिन्छ सर भन्दा नो भयो भयो, you have done good, that's it.
यता नायिकाज्यूको त्यस्तो अनुभव केही थियो, जस्तै सोबी सरले हुन्छ नि, मैले हुन्छ नि चाहे जस्तो एक्सप्रेसन दिन सकिनँ कि भनेर अलिकति डर हुन्छ नि, जस्तै ला मैले कसरी म्याच गर्ने होला त भन्ने टाइपको एउटा एनर्जी कसरी म्याच गर्ने भन्ने कुरामा कतिको डर थियो तपाईँलाई?
डर त एकदमै थियो,
हजुर
लास्टै डराउँछु म प्रायः जसो, त्यही भएर म डराएको थिएँ। फर्स्ट दिन सुटमा डराएको थिएँ, तर फर्स्ट दिनको सुट त राम्रो भएको थियो। पछि एकचोटि चाहिँ मैले लाइक 5 टेकै खाएको थिएँ डाइलेक्ट डेलिभरीले गर्दाखेरि, इमोसनल हुनुपर्ने थियो त्यो बेला अलि
हजुर हजुर, के डायलग थियो त्यस्तो?
त्यो अहिले नभन्नु होला। त्यो हेर्नको लागि चाहिँ मङ्सिर 26 गते आउनु पर्यो हजुरहरू सबैजना।
ओके, यता सोभितज्यूलाई जस्तै उहाँहरूमा चाहिँ हुन्छ नि नवनायक नवनायिका इन्डस्ट्रीमा आउँदै गर्दा हुन्छ नि, तपाईँले यति धेरै स्टारहरू जन्माइसक्नुभयो होइन, उहाँहरूमा चाहिँ कसको रेप्लिका देख्नुहुन्छ? जस्तै नायकज्यूमा चाहिँ अब फ्युचरमा गएर उहाँ जस्तो बन्नुहुन्छ है भन्ने एउटा रेप्लिका हुन्छ नि, को जस्तो झलक पाउनुहुन्छ उहाँमा?
को जस्तो होइन, तर एउटा राम्रो नायक हुन चाहिँ गुण छ उसको, सुरजको होइन। उसको एक्सन पार्ट पनि राम्रो छ, डान्स पनि अत्यन्त राम्रो छ होइन, मान्छे पनि एउटा ह्यान्डसम नै छ होइन। नायकमा एउटा जे जे गुण छ त्यो चाहिँ सुरजमा छ, त्यो देखेर नै मैले पिआरमा काम गराएको हुँ होइन। र मैले फेरि यसमा उनीहरूले टेक धेरै नखानु कारण के भन्दा मैले 2 महिनासम्म यो टिमलाई, म्याक्सजीलाई, हामी सबै भएर हाम्रो राइटरजी हुनुहुन्छ गणेशजी कलाकार, उहाँलाई जिम्मा लगाएर चाहिँ 2 महिनासम्म मैले अस्ट्रेलियामा वर्कसप यसरी गराएँ कि उहाँहरूलाई कुन बेला के बोल्ने, कतिखेर के बोल्ने सबै तयारी थियो। त्यसले गर्दा फिल्डमा जाँदाखेरि उहाँहरू कसैलाई पनि दोहोऱ्याएर सिकाउनु पर्ने थिएन, त्यति राम्रो गरिदिनु भयो होइन। त्यसले गर्दा उहाँहरू अनि रह्यो कुरो कलाकार त सबैजना, चाहे सुरज होस् चाहे बिन्ता होस्, यसका अर्को कलाकार राजन कुँवर, आसमा अधिकारी, पूजा चौधरी, उहाँहरू सबैजनाले चाहिँ यस्तो राम्रो काम गरिदिनु भएको छ कि हरेकमा एउटा गुण आफ्नै, को जस्तो भन्दा होइन नि आफू जस्तो एउटा राम्रो अलग मान्छे र अलग पहिचान उहाँहरूले चाहिँ चलचित्र पिआरबाट बनाउनुहुन्छ।
ओके, यता नायिकाज्यूलाई जस्तै तपाईँ चाहिँ हुन्छ नि कसलाई हेरेर एकदम इन्सपायर हुनुभएको जस्तो इन्डस्ट्रीमा होइन, यसो करियर वाइज यसो हेर्ने हो भने तपाईँलाई चाहिँ कुन चाहिँ नायिकाको करियर चाहिँ एकदमै लोभ लाग्दो लाग्छ यसो हेर्दा आफू यो इन्डस्ट्रीमा आइरहँदा?
मलाई त इन्डस्ट्री फिल्डको सबै नायिकाहरू देख्दाखेरि लोभ लाग्छ। जस्तै मलाई रेखा थापा, उहाँको एक्सपिरियन्स एकदमै जुन हुन्छ उहाँ त एक्सपिरियन्स क्विनै जस्तो लाग्छ। अनि निरुता सिंह उहाँको अदा, नम्रता श्रेष्ठ उहाँको रूप, सबैजनाको उहाँहरूलाई नै हेरेर म इन्सपायर भएको हो।
ल यही भन्न चाहन्छु, जस धन्यवाद तपाईँहरू आइदिनु भयो। मङ्सिर 26 पिआर लाग्दैछ डिसेम्बर 12मा वर्ल्ड वाइड, साथ दिनुहोला। र हाम्रो सुरज पौडेल नायक, नायिका बिन्ता कार्की, हाम्रो म्याक्स बाबु, गणेश बुढाथोकी राइटर, प्लस यसका सबै कलाकार राजन कुँवर, आसमा अधिकारी, पूजा चौधरी, नवीन घायल सबजनालाई साथ दिनुहोस् भन्न चाहन्छु। मङ्सिर 26 डिसेम्बर 12 पिआर प्रिमियर हामी चाँडै नै गर्छौँ, सायद मङ्सिरको 24 या 25मा हामी चाँडै नै फाइनल गरेर तपाईँहरूलाई प्रिमियरमा पनि बोलाउने नै छौँ पिआर हेराउनको लागि चाहिँ।
दाइ अनि प्रिमियर सो कहिले हुँदैछ त फिल्मको? हामी त छँदैछौँ होइन, कलाकारहरू चाहिँ कसलाई बोलाउँदै हुनुहुन्छ आफ्नो घरतिरको?
अब त्यति बेला जो जो भ्याउनुहुन्छ सबलाई बोलाउँछु, नभ्याउनुलाई बोलाउँदिनँ, तर प्रिमियर हुन्छ र मङ्सिर 26मा फिल्म लाग्छ। र धन्यवाद दिन चाहन्छु हाम्रो यसको वितरक टिम, हाम्रो आरआर फिल्म्स, उनीहरूले यसरी म्यानेजमेन्ट गरिदिनु भएको छ र सबै हललाई पनि साथ दिन धन्यवाद दिन चाहन्छु। अहिलेदेखि नै उहाँहरूले आफ्नो साइडहरूमा फिल्मको बारेमा राखिदिइसक्नु भएको छ। सम्पूर्ण नेपालभरिको हललाई पनि म धन्यवाद दिन चाहन्छु र विदेशतिर पनि धेरै ठाउँमा बक्स अफिसमा लाग्दैछ, त्यसको जानकारी नै हामी चाँडै नै गराउँछौँ पिआरकोबाट चाहिँ।
जस्तै शोभितजीलाई एउटा प्रश्न, जस्तै तपाईँको छोराको बिहेमा, सलमानजीको बिहेमा प्रकाश सुवेदीज्यूलाई बोलाउनु भएको थिएन होइन? जस्तै अब तपाईँ अहिले पिआरको प्रचार प्रसारको लागि तपाईँलाई चाहिँ प्रकाश सुवेदी सोमा चाहिँ तपाईँलाई बोलाउँछ कि बोलाउँदैन होला? जानुहुन्छ कि जानुहुन्न बोलायो?
अब यसको लागि यो एन्सर चाहिँ तपाईँहरूले हाम्रो मिडिया कोअर्डिनेटर कुमार आचार्यलाई सोध्यो भने एकदम थाहा हुन्छ, किनभने हामी के छौँ भन्दा ब्ल्याङ्क छौँ अहिले यति बेला। कुमार आचार्यजीले जहाँ भन्छ हामी त्यहीँ जाने छौँ। जस्तो आज यहाँ प्रोग्राममा पनि उहाँले ल्याउनु भयो, यति बेला आइज भने हामी त्यति बेला आयौँ, यति बेला जा भने त्यति बेला जायौँ। कुमार आचार्यजी यसको मिडिया कोअर्डिनेटर हाम्रोले चाहिँ यो पिआरको टिमलाई उहाँहरूले जहाँ बाटो देखाउनुहुन्छ त्यही बाटोमा जान्छौँ। थाहा छैन हामीलाई अब यसपछि कहाँ जान्छौँ भन्ने नै हामीलाई थाहा छैन, त्यो हाम्रो मिडिया कोअर्डिनेटरले गर्नुहुन्छ। त्यसले गर्दा हामी एकदम ब्ल्याङ्क छौँ अहिले चाहिँ।
दाइ जहाँ जाँदा एउटा क्वेसन एड गरेर, जस्तै अहिले नेपाली फिल्म क्षेत्रका हिरोइनहरूले पनि भट्टाभट्टी बिहे इङ्गेजमेन्ट गर्दै हुनुहुन्छ क्या, अब पूजाजीले पनि मङ्सिर 20 गते बिहा गर्दै हुनुहुन्छ, तपाईँलाई निम्तो आएको छ कि छैन, जाँदै हुनुहुन्छ कि नै? किनभने तपाईँको एकदम नजिकको बहिनी हो पूजाजी होइन, के छ त,
होइन, निम्तो अहिलेसम्म त अब आज हुन त टाइम बाँकी छ, आएको छैन, आयो भने त अवश्य पनि जान्छु नै।
जाने तयारी छ?
होइन, बोलाउनु भयो भने त म जहाँ पनि जान्छु। मैले अघि भित्र पनि भने जसले जहाँ बोलाउँछ चलचित्र क्षेत्रको मान्छेहरूले त्यहाँ चाहिँ म पुग्छु नै।
ओके, साम्राज्ञीजीले पनि इङ्गेजमेन्ट गर्नुभयो होइन, फोटोजहरू देख्नुभयो होला कि के थियो? तपाईँ त सिडनी हुनुहुन्थ्यो।
होइन, मैले फोटोहरू चाहिँ देखेँ होइन, जस उहाँलाई नै अब भनौँ न आफ्नो जीवनको भनौँ न अब हुनेवाला भविष्यको लागि शुभकामना दिन चाहन्छु म चाहिँ। हस्, thank you, Jay PR.
Jay PR.
हुन्छ नि काहीँ न काहीँ रूपमा चाहिँ रियलिस्टिक कलाकार नै लिएको छ भन्दा पनि फरक नपर्ला होइन। त्यो हिसाबले चाहिँ दर्शकले हेर्नको लागि चाहिँ कतिको लालायित होला जस्तो लाग्छ तपाईँ आफैलाई आफ्नो पर्सनल पोइन्ट अफ भ्यूसँग?
पहिलो कुरो त कथा आफैमा एउटा रियलिस्टिकमा छ होइन, वास्तविकतामा आधारित कथा नै हो। हामीले फिल्डमै गएर बुझेर नै लेखेको कथा हो। आफैले भोगेकै कुरा र भोगेकै बच्चाहरूसँग बसेर सहकार्य गरेर उहाँहरूको अनुभवहरू सेयर गरेर लेखेको हो। त्यो भएर अब फिल्म त उहाँ अब मैले भनिराख्नु पर्दैन, उहाँको बयान गर्नै पर्दैन बनाउनको लागि होइन, डाइरेक्सनको लागि त उहाँले राम्रो गर्नु नै भएको छ र फिल्म पनि राम्रो नै बनेको छ, कलाकारहरूले पनि राम्रै काम गरेका छन्। के भन्नुभएको थियो अर्को कोही?
त्यही हो, त्यही हो।
त्यही भएर होइन, त्यही भएर I think सबै दर्शकले मन पराउनुहुन्छ होला भन्ने आशा छ।
ओके, यता म्याक्सजीको पनि कुरा सुनौँ न है। विशेष गरी अघि तपाईँ हुन्छ नि अहिले सिङ्गरको रूपमा पनि काम गरिरहनु भएको छ अस्ट्रेलियामा होइन। त्योभन्दा अगाडि जसरी अहिले हामीले ट्रेलरको अगाडि पनि हेर्न सक्छौँ नि त, सुरुमा जाँदाखेरि होइन फोहोर फाल्ने, भाँडा मोल्नेदेखि लिएर लगायतका कामहरूमा चाहिँ आफू संलग्न हुनुपर्छ होइन। सिङ्गर हुनु काम गर्नुभन्दा अगाडि, अब स्टेजमा आफूले आफूलाई उभ्याउनुभन्दा अगाडि तपाईँले ती कामहरूबाट चाहिँ आफूले आफूलाई लिएर जानु पऱ्यो कि परेन, त्यो सुनौँ न।
डेफिनेटली त्यो अस्ट्रेलियामा गएर भुइँ सफा नगरी, बाथरुम टोइलेट सफा नगरिकन लाइफ सुरु नै हुँदैन। त्यो एकदम प्र्याक्टिकल हो, मैले पनि गरेको हो र तपाईँहरू कोही आउनुहुन्छ भने तपाईँले सुरुमा गर्ने त्यही नै हो, म अहिले नै भनिदिन्छु। र मतलब त्यहाँबाट भने चाहिँ लाइफ सुरुवात हुन्छ कि, किनभने क्लिनिङ भनेको लाइफको बिगिनिङ हो क्या। क्लिनिङ काम गर्छु भन्दैमा नराम्रो भन्न मिल्दैन, किनभने क्लिनिङ कम्पनी चलाउने साथीहरूले नि यो फिल्म चाहिँ मेन प्रड्युस गर्नुभएको छ। भनेपछि हामीले यो जबलाई त एकदम नेपालीलाई त एकदम रेस्पेक्ट गर्नुपर्छ। यदि नेपाली भएन भने अस्ट्रेलिया त्यति सफा पनि हुँदैन होइन, त्यो एकदम सबैजनालाई थाहा भएकै कुरा हो होइन।
फिल्ममा डायलग पनि छ।
अब यो डायलगहरू पनि छ मुभीमा होइन। अब मलाई चाहिँ कस्तो भने अब म आफू पनि अब बाई ट्रेड आम बुचर, म चाहिँ मिट प्रोसेसर हो होइन। त्यो काम गरिरहेको बेलामा यस्तो बेला बेलामा अलिकति एक्टिङहरू पनि रियलिस्टिक, किनभने हामी थिएटरबाट काम गरेको गइसकेपछि अलिकति रियलिस्टिक चाहिँ एक्टिङहरू छ।
यस्तो खालकोमा चाहिँ कस्तो छ म्याक्स बाबु तपाईँको टाइम टेबल भनेर उहाँले मलाई उ गर्नुभएको थियो। म फेरि तपाईँले यो पनि बुझ्नुहोस् कि म आफू पनि उहाँले चाहिँ वर्कसप गराउनु भएको थियो अनि चाहिँ मान्छेहरू सेलेक्ट गराउनु भएको थियो। त्यसमा सबै आफू चाहिँ अडिसनमा भाग लिएर वर्कसपहरू गरेर मैले गर्न सक्छु कि सक्दिनँ भनेर उहाँहरूलाई पटक पटक सोधिएर चाहिँ होइन ठिक छ यतिकोले काम चल्छ भनेपछि अब आएको मैले चाहिँ ल ठिक छ, किनभने अब त्यहाँ हामी जस्तो धेरै कलाकारहरू हुनुहुन्छ, मैले अघि भने अस्ट्रेलियामा, किनभने यहाँबाट धेरै साथीभाइ जानुभएको छ पछिल्लो टाइम, सबैभित्र कला छ तर त्यो कला चाहिँ मरेर गइरहेछ, किनभने यस्तो मरेर नजाओस्, यो कलाकारहरूले चाहिँ सबै चाहिँ बाहिर आओस्, यस्तो नेपालमा मात्रै नभएर बाहिरको कलाकारले पनि नेपाली यो मुभी इन्डस्ट्रीमा चाहिँ हेल्प गरोस् भनेर चाहिँ उहाँहरूले जुन एउटा लक्ष्य लिनुभएको छ यसमा एकदम रमाइलो लाग्छ। र मेरो चाहिँ यो मुभीमा अलिक त्यस्तो खासै पोजिटिभ, अब मुभी आइसकेपछि त यहाँले देख्नुहुन्छ त्यस्तै पोजिटिभ रोल चाहिँ देख्नुहुन्न, म अलिकति नेगेटिभ रोलमै छु होइन। खास म त्यो रोलमा भए अनुसारको नेगेटिभ चाहिँ होइन फेरि होइन, किनभने अब कथाले जे माग्छ त्यही दिने हो होइन। किनभने त्यहाँ धेरै युवा साथीहरू चाहिँ हामीले गर्ने जस्तो रोलमा पनि फस्नु भएको छ, त्यो एउटा एजुकेसनल पनि हो। त्यसले गर्दाखेरि पनि म आफू धेरै युवाहरूसँग डिल गर्नुपर्ने हुन्छ उहाँ अब, किनभने लामो समयदेखि त्यहाँ युवाहरूसँग डिल पनि गरिरहेको छु होइन। त्यही भएर ल अब यति भन्दै अब लास्टमा चाहिँ यो भोलि अब हाम्रो 26 तारिक सबैजना मुभीमा पनि आउनु होला र मुभीको एउटा सानो क्लिप चाहिँ म यहाँहरूलाई दिन पनि चाहन्छु, भोलि मुभीमा पनि देख्नुहुन्छ। रमन कता छौ तिमी? रमन पाखामा बसेर स्विमिङ सिकिँदैन ब्रो, आफ्नो 2 घन्टापछि अफ्रिकाको फ्लाइट छ, म चाहिँ गएँ।
जे होस्, तपाईँहरू आइदिनु भयो, निशाजीले बिदा माग्नुहुनेछ। हजुर
एउटा क्वेसन गर्न चाहन्छु, अलिकति कम्प्लिमेन्ट लागेर। यो पिआरको यो पोस्टर डिजाइनरलाई मेरो अलिकति कम्प्लेन छ। जस्तो नेपालको राष्ट्रिय झन्डाको चन्द्र सूर्यलाई तल राखेर अस्ट्रेलियाकोलाई माथि स्टार बनाएर राख्नु भएको छ होइन, नेपाल अस्ट्रेलियाभन्दा सानो या तल छ भन्ने पार्न खोज्नु भयो या के हो?
यसको जवाफ दिइहालौँ। त्यो ती तपाईँले देख्नुहुनेछ, पी नेपाल हो, आर अस्ट्रेलिया हो, पीबाट प्लेन उडेर माथि गइरहेछ अस्ट्रेलियातिर होइन, त्यही देखाउनु त्यो तीबाट देख्छ। यसको जवाफ चाहिँ त्यही।
तर तलबाट माथि जाँदैमा राष्ट्रिय झन्डालाई त्यसरी राख्न मिल्छ? तपाईँले त्यो सिक्नु भएको थियो कि थिएन?
त्यसै त्यसलाई माथि गरौँला, ठिक छ। र अब यही भन्न चाहन्छु, म एउटा कुरो के चाहन्छु, मङ्सिर 26 डिसेम्बर 12 लाग्दैछ र तपाईँहरूले मलाई जहिले पनि साथ दिनुभएको छ। यसपालि एकदम विनम्र अनुरोध मेरो, हाम्रो नायक सुरज पौडेल र नायिका विनिता कार्कीलाई तपाईँहरूले यसरी साथ दिनुहोस् कि मङ्सिर 26सम्म डिसेम्बर 12 फिल्म आउँदाखेरि चाहिँ उहाँहरू दुईजनालाई चाहिँ हरेक दर्शकले चिन्नुहोस्, यतिसम्म उहाँहरूलाई साथ दिनुहोस् भन्दै म यो माइक निशाजीलाई दिन चाहन्छु।
Thank you so much. नायक र नायिकालाई नै सोध्छु पहिला त, पिआर सम्बन्धी चलचित्र भएको भएर चाहिँ धेरैजना व्यक्तिहरू जो जो पनि विदेश जानुहुन्छ नि सबभन्दा सुरुमा त आफ्नो लागि आफ्नो आफ्नो फ्युचरको लागि नै जानुभएको हुन्छ होइन। अनि विदेश गएर चाहिँ उहाँहरूले चाहिँ सोसियल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ आफ्नो सोसियल मिडिया ह्यान्डल्सहरूमा चाहिँ जहिले पनि त्यहाँको रमाइलो हुन्छ नि, रमाइलो गरेको या फिर हुन्छ नि त्यहाँको अलिकति फ्ल्यासी लाइफ मात्रै देखाइरहनु भएको हुन्छ क्या। कारण के हो त्यो पनि म बुझ्न चाहन्छु होइन। आफ्नो दुःखलाई चाहिँ आफ्नो वेदनालाई चाहिँ विदेशमा गइसके पछाडि चाहिँ होइन भनेर देखाउनलाई किन हिचकिचाइन्छ र विदेश गइसकेपछि मात्र आफ्नो देशलाई किन बढी माया देखाइन्छ, त्यो पनि म सुन्न चाहन्छु।
Thank you for the question. कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक त आफ्नो भूमि छोडेर जानु नै एउटा ठुलो कुरा हो र त्यही माथि पनि आफ्नो प्यारेन्ट्सलाई छोडेर गइसकेपछि यत्तिकै नै गाह्रो हुन्छ र त्यही पनि फर्दर स्टडीको लागि चाहिँ विदेशमा। अब म चाहिँ अस्ट्रेलियामा बसेको भएर अस्ट्रेलियाकै कुरा गरौँ। अब अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ as a human, as a मान्छेले चाहिँ आफ्नो व्यथा र पीडा चाहिँ कहिले पनि देखाउँदैन जस्तो लाग्छ। पर्सनली मैले पनि कहिले पनि देखाउँदैन, मलाई यस्तो भयो, मलाई यस्तो भइरहेको छ, मैले पनि मेरो मुवा बुवालाई कहिले पनि देखाएन। तर अफकोर्स यस पीडा चाहिँ सबैलाई हुन्छ। र सोसियल मिडियामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब बाबुआमा एकातिर, छोराछोरी एकातिर होइन। त्यो भइसकेपछि चाहिँ अब बाबुआमालाई आफ्नो छोराछोरीको कति पीडा हुन्छ भन्ने कुरा त I think I can explain that thing. त्यही भएको हुनाले पनि होला सायद मोस्ट अफ the पिपुलले चाहिँ आफ्नो घुमेको रमाइलो गरेको मात्रै हाल्नुहुन्छ होला प्लेटफर्ममा चाहिँ, सोसियल मिडियामा स्पेसल्ली। र आफ्नो दुःख देखाइराख्नु पनि हुँदैन, दुःखलाई लड्ने हो र दुःखको अगाडि बढ्ने हो। दुःख भन्ने कुरा चाहिँ लाइफमा सबैलाई हुन्छ। Problem is always there, pain is always there, त्यसलाई नै ओभरकम गरेर हिँड्ने हो। जे कुराको पनि आफ्नो लाइफ स्टाइल हुने हो, लाइफ स्टाइल बनाउने हो। र दुःख, पीडा, पेन जहिले पनि हुन्छ हामीलाई, त्यो कुराको चाहिँ बानी मात्रै बसाल्ने हो। बानी बनिसकेपछि चाहिँ त्यही नै लाइफ स्टाइल भन्छ। एज अ पर्सनल्ली मैले पनि त्यही कुरालाई लिएर हिँडेको र आजको दिनसम्म आइपुग्दा 14 वर्ष भयो अस्ट्रेलिया बसेको। I have been managing myself very well.
विदेश गइसकेपछि मात्र किन नेपालको माया देखिन्छ?
विदेश गइसकेपछि होइन, नेपाल हुँदा पनि नेपालको त माया भइहाल्छ, तर आफ्नो भूमि छोडेर गइसकेपछि त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट पाइन्छ। इन्भाइरोमेन्ट मिल्दैन, लाइफस्टाइल मिल्दैन, काम गर्ने तरिका मिल्दैन, अनि फर्स्ट थिङ फर्स्ट त भाषै मिल्दैन। अब आफ्नो देश भनेको आफ्नो देश नै हुन्छ, आफू जन्मेको भूमि, आफू जन्मेको माटो सबैलाई प्यारो हुन्छ। अब यहाँ हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अलिकति देखाउन नसक्ने मात्रै हो, र त्यहाँ देखेपछि चाहिँ त्यहाँ विदेशमा गइसकेपछि चाहिँ अलिकता चाहिँ कुरामा चाहिँ निक्लिने कुरा चाहिँ हो आफ्नो देशको माया। आफ्नो देशको माया त सबैलाई नै हुन्छ, जिन्दगीभर हुन्छ, अन्तिम साससम्म हुन्छ।
ओके, नायिकाज्यूको पनि कुरा सुनौँ न।
धन्यवाद प्रश्नको लागि। अस्ट्रेलिया जान चाहिँ ग्ल्यामर हुनलाई मात्र होइन, सङ्घर्ष गर्नको लागि गइन्छ र हामीले सङ्घर्ष गर्दै गर्दाखेरि अब महिनामा एकचोटि घुमेर फोटो हाल्दा पनि सोसल मिडियामा चाहिँ वा देखिन्छ, तर त्यस्तो होइन। पीडा एकदमै हुन्छ, तर पीडा देखाइँदैन, किनकि हामी घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छौँ। कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ, आफन्तहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ पीडा देखाउन मन लाग्दैन। अनि जन्मभूमि किन प्यारो हुँदैन? जन्मभूमि प्यारो हुन्छ, जति टाढा त्यति माया गाढा भन्ने हुन्छ नि, त्यही भएर हामी टाढा हुन्छौँ। त्यही भएर नि आफ्नो देशप्रति र फ्यामिलीप्रति एकदमै धेरै माया हुन्छ। धन्यवाद।
ओके, सो अब यो यही परिप्रेक्ष्यमा चाहिँ अब शोभितजीलाई पनि म सोधिहाल्छु, माइक त्यति नै राखौँ होइन। तपाईँले अघिसम्म अनुप दाईले कुरा गर्दाखेरि तपाईँले पहिल्यैदेखिबाट नयाँ कलाकारहरू लिइ नै रहनु भएको त्यो सर्कमस्टान्सेस हामीले सुनि नै राख्यौँ होइन। अहिलेको टाइममा आएर चाहिँ तपाईँ आफैले पनि फिल्म इन्डस्ट्रीबाट चाहिँ सपोर्ट नआइरहेको सिचुएसनमा चाहिँ नयाँ कलाकार लिनुको बाध्यता चाहिँ तपाईँलाई चाहिँ भएका स्टार्सहरूले नपत्याएर हो कि भन्ने एउटा प्रश्न चिन्ह पनि आउन सक्छ, त्यो पनि सुन्न चाहन्छु म।
त्यो त हुँदैन, कलाकारले नपत्याएको हुँदैन, किनभने योभन्दा अगाडि जय होमा त सबै राम्रै कलाकार थिए, के के अधिकारी, अर्पण थापा, माउसे गुरुङ, निशाजी, सलोन सबैजना राम्रै थिए, नपत्याएको होइन। यसको कथाको लागि नै मैले जुन त्यो बेस एउटा नेपाल अस्ट्रेलियामा भएको भएर ती मान्छे ल्याउँ र नयाँलाई एकचोटि ब्रेक दिउँ भनेर हो। र त्यसपछि थाहा भयो कि नयाँलाई अलिकति ल्याएपछि अगाडि अहिले मलाई चाहिँ गाह्रो भएको छैन, किनभने मिडियाहरूले यसरी यसलाई फलो गरिदिनु भएको छ, जसले गर्दा हाम्रो वितरक साथीहरू, प्रदर्शक साथीहरूले मलाई साथ नै दिनुभएको छ। तर मेरो अनुभव के हो भन्दा मलाई अलिकति गाह्रो छ भने कोही नयाँ मान्छेले नयाँ मान्छे ल्यायो भने त त्यसले त ठाउँ नै नपाउने रहेछ कतैबाट नि जस्तो मलाई लाग्यो हो होइन। मलाई त गाह्रो भएको छैन, खालि मैले भन्न खोजेँ नयाँ मान्छे यदि आउँदा सबैजनाले साथ दियो भने अझ हामीले ट्यालेन्ट मान्छेहरू भेट्न सक्छौँ र एउटै अनुहारमा बारम्बार हरेक क्यारेक्टर किन हेरिराख्ने, विभिन्न मान्छेबाट हेरौँ न जस्तो लाग्न सक्छ भन्ने हो होइन। हुन त अहिले धेरै फिल्महरू स्टारभन्दा कलाकारले चल्न थालेको छ होइन। त्यसले गर्दा म नयाँ जहिले पनि ल्याउँछु, अझ साथ भयो भने अझ ल्याउन सक्छु भन्ने चाहिँ मेरो विश्वास हो भन्न खोजेको मैले चाहिँ।
यता नायकज्यूलाई पनि सोधौँ न, अहिलेको टाइममा फिल्म पिआर भनेर भनिँदा पनि या फिर नायक र नायिकाको नामले भनिँदा पनि अहिले शोभित बस्नेतको नामले गर्दा चाहिँ चलचित्र शोभित बस्नेतको चलचित्र आइरहेछ भन्ने त्यो एउटा वातावरण भइरहेछ। यो चलचित्र पछाडि चाहिँ तपाईँको आफ्नो नामले चाहिँ अरू आउने चलचित्रहरू चाहिँ चल्ने या फिर हुन्छ तपाईँको चलचित्र भन्ने हेर्न जाने त्यो वातावरण बन्ला कि नबन्ला?
यो कुरा त कस्तो भन्दाखेरि चाहिँ एउटा प्रोडक्ट राम्रो भइसकेपछि चाहिँ जसरी पनि चल्छ। मेन भनेको यसको एउटा कोर सोल चाहिँ के छ त मुभीमा होइन, क्यारेक्टरले कसरी यसको क्यारेक्टरलाई निर्वाह गर्नुभएको छ, त्यो नै मेन कुरा। एउटा स्टोरी र क्यारेक्टरले प्ले गरेको क्यारेक्टर, त्यो भइसकेपछि चाहिँ I think त्यो कुरा चाहिँ पोसिबल हुनलाई इम्पोसिबल चाहिँ छैन।
हजुर, तपाईँले अब जस्तै योभन्दा अगाडि म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको भनेर सुनिँदाखेरि चाहिँ फिल्म इन्डस्ट्रीसँग काहीँ न काहीँ एक हिसाबले लगाव रहेछ र काम गर्ने इच्छा रहेछ भन्ने पनि देखियो।
हजुर,
तपाईँ आफैले चाहिँ टिमलाई अप्रोच गर्नुभयो कि भएन या फिर अरू टिमलाई अप्रोच गर्नुभयो कि भएन?
त्यस्तो अप्रोच त गरेको छैन। मैले भने अघि नै पनि I have been lucky for that thing, किन भन्दाखेरि त्यो प्रतिको लगाव भएर नि उहाँले चाहिँ ममा केही देखेर नै I think approach गर्नुभएको होला पछिल्लो समयको कामहरू पनि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यता तपाईँ यता नायिकाज्यूको पनि कुरा सुनौँ है। कस्तो रहेछ शोभित बस्नेतसँग काम गर्न पाउँदाको त्यो अनुभव एकचोटि सुन्न मन लाग्यो कि मलाई।
शोभित बस्नेत सरसँग काम गर्न पाउँदाको अनुभव एकदमै राम्रो, एकदमै फ्यामिलियर हुनुहुन्छ। अनि सर्वप्रथम हाम्रो टिम सबैजना एउटा परिवार जस्तो थियौँ, त्यही भएर उहाँको डिरेक्सनमा काम गर्न पाउँदा चाहिँ उहाँले राम्रोसँग डिरेक्सन गर्नुहुँदो रहेछ। म चाहिँ एकदमै डराउने मान्छे, अलिकति डरपोक, अनि उहाँले चाहिँ म जस्तो मान्छेलाई त लाइक डिरेक्ट गरेर पछि हेर्नुहुन्छ हजुरहरूले मुभी पुरै, अब ट्रेलरमा अलि देखाएको छैन होला। राम्रो डिरेक्सन गर्नुभएको छ। यति भन्दै धन्यवाद।
हजुर, यतापट्टि पनि सुनौँ न, जस्तै फिल्म इन्डस्ट्रीमा
त्यो 50-51 सालको कुरा होला है। त्यति बेला तपाईँ कति 19 वर्ष हुनुहुन्थ्यो हो?
जन्मेको।
वर्ष म अहिले त्यति बेला कति वर्ष थिएँ थाहा छैन, अहिले चाहिँ 30 वर्ष छु।
त्यति बेला पनि तपाईँलाई एकदम धेरै नपत्याएर होइन, टिमकै मान्छेले एकदम नपत्याएर हेपेको कथाहरू थियो अरे क्या, एकदम धेरै हेपेका थिए अरे क्या, यस्तो भुजेले पनि फिल्म डाइरेक्सन गर्छ र भनेर होइन। आज त अघि तपाईँले भन्नुभयो नि, मलाई म मिडियाको कारणले बाँचेको छु, गरेको छु। तपाईँ कहिलेकाहीँ इन्टरभ्यूमा पनि भन्नुहुन्छ म सारा फिल्मको प्रिमियर सोमा जान्छु, हरेक फिल्मको ट्रेलर, गीत, सारा पोस्टर सेयर गर्छु, तर मेरो कसैले गरिदिँदैन होइन। एउटा तपाईँको मनभित्रको भावना भन्नुहोस् त आज रियली एकदम नढाँटिकन।
अनि यसको त्यो पोस्टर सेयर गर्दैन भन्दाखेरि यस्तो छ, म हरेक फिल्मको प्रिमियरमा बोलाएसम्म जसरी पनि जान्छु, हरेक फिल्मको पोस्टरहरू सेयर पनि गर्छु। यसको मतलब यो होइन कि उहाँहरूले मेरो गरोस् भनेर, किनभने मैले कुनै पनि त्यो फिल्मको व्यक्तिलाई मैले सपोर्ट गरेँ होइन, मैले नेपाली चलचित्रलाई सपोर्ट गरेँ हो। कुनै पनि फिल्मको ट्रेलर सेयर गर्दा, कुनै पनि प्रिमियरमा गएर त्यो फिल्मको बारेमा बोल्दाखेरि मैले त्यसको प्रोड्युसर डाइरेक्टरलाई सहयोग गरेँ होइन। यो नेपाली चलचित्र हो, यो चलचित्रले गर्दा हामी बाँचेका छौँ, त्यही भएर मैले गर्नुपर्छ जस्तो लागेर मैले गरेँ हो। तर मैले जति गरे पनि तपाईँ रिटर्नमा हेर्नुहोस्, उहाँहरूले चाहिँ कहिले पनि मेरो गरे हुँदैन। किनभने यहाँ कस्तो छ भन्दा मेरो प्रिमियरमा सबैजना आउनु पर्यो, मेरो फिल्मको सबैजनाले सेयर गर्नु पर्यो, मेरो फिल्मको सबैले बोल्नु पर्यो, तर त्यसको फिल्म चाहिँ हामी किन गर्ने? त्यो त्यसकोमा शोभित बस्नेत मात्रै होइन, एकले अर्कालाई हरेकले यसले त्यसको किन गर्ने, यसले त्यसको किन गर्ने मात्रै हाम्रो नेपाली चलचित्र क्षेत्रमा छ। यदि जति पनि हाम्रो चलचित्र क्षेत्रमा केही न पनि अहिले 5-7 हजार मान्छे त कला क्षेत्रमा लागि नै राखेको होला, त्यो सबैजनाले यदि शोभित बस्नेतले जस्तै हरेक चलचित्रको सेयर गर्ने, प्रिमियरमा साथ दिने गर्ने हो भने दर्शकसम्म कुनै पनि फिल्म बनाउनलाई मरिहत्ते गरेर दौडिनु पर्दैन। मिडियाहरूको दुई चारवटा प्रेस मिट साथ र त्यो सम्पूर्ण कलाकार साथले एकअर्कालाई साथ दियो भने नेपाली चलचित्रलाई माथि जानमा कसैले पनि रोक्दैन। तर हामीसँग 99% चलचित्रकर्मीहरू चाहिँ मेरो चाहिँ गर तेरो चाहिँ गर्दिनँ भन्ने धेरै उदाहरण छ। लास्ट यो एक महिनामा मैले लगभग 15-20वटा फिल्मको सेयर गरेँ होला, 15-20वटा प्रिमियरमा गएर बोली पनि होला फिल्मको बारेमा। तपाईँहरू पल्टाएर हेर्नुहोस्, त्यसका डाइरेक्टर कलाकार कसैले पनि शोभित बस्नेतको चाहिँ सेयर गरे हुँदैन। तर म दुःख मनाउन्न, किनभने मैले उसलाई सपोर्ट गरेँ होइन, नेपाली चलचित्रलाई मात्रै सपोर्ट गरेँ हुँ र जहिले पनि गर्ने पनि छु भन्न चाहन्छु।
अब यो हुँदा हुँदै नि तपाईँको घरसम्म पुग्यो क्या यो प्रवृत्ति।
त्यो घरसम्म कुरा गर्दा घरमा मेरो एउटा यस्तो छ, घर
अरू बेला एकदम सुन्नु न, एकदम सामान्यभन्दा सामान्य इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन। आज त कोही कोही पनि देख्नु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
मलाई एउटा कुरो यही मात्रै थाहा छ कि अहिले यति बेला चाहिँ मैले पिआर बाहेक केही देखाएको छैन। मङ्सिर 26 गते पिआर लाग्दैछ होइन, त्यसैले गर्दा मैले यति बेला यो विनिता भन्नेलाई चिन्छु, सुरजजीलाई चिन्छु, म्याक्सलाई चिन्छु, हाम्रो राइटर डान्स डाइरेक्टरलाई चिन्छु र पिआर फिल्म मङ्सिर 26 गते लाग्छ र यही भन्न चाहन्छु। अरू अहिले मैले केही चिनेको छैन, 26 गतेपछि त फेरि को के सबै चिनिहाल्छु, अहिले मैले पिआर मात्रै चिनेको छु भन्न चाहन्छु।
जय किशनलाई चिन्दिनँ भन्नुभयो हो।
मैले भनेकै छैन, कसैले पनि भनेको छैन होइन। त्यसले गर्दा मैले पिआर बाहेक यति बेला केही पनि थाहा छैन होइन। पिआर बाहेक थाहा छ, मङ्सिर 26 गते डिसेम्बर 12 मा चलचित्र पिआर आउँदैछ। धन्यवाद।
यो पछिल्लो समयमा चलचित्र क्षेत्रमा मैरो भन्ने मेकर अथवा जति पनि स्टार कास्टहरू हुनुहुन्छ नि, टिकट किन्ने चलन छ। पहिलो सो र पहिलो दिन अब अलिकति टिकट किनेन भने चलचित्र चलाउन गाह्रो, चलेको देखाउन गाह्रो छ। पिआरले चाहिँ कस्तो टिकट किन्ने चलन कतिको सोच भएको छ, कति लाख छुट्याउनु भएको छ, कोही निर्माता प्रड्युसरहरूले
होइन, निर्माताहरू यही काठमाडौँ भए छुट्याउँथ्यो होला, अहिले मैले छुट्याउन सकेको छैन किनभने मसँग बजेट छैन। मेरो चाहना के छ भन्दा 26 गतेसम्म तपाईँहरू मार्फत हरेक दर्शकले हाम्रो कलाकारलाई चिनिदिन पर्यो, सुरज पौडेल नायिका, बिन्ता कार्की नायिका भनेर चिनिदिनु पर्यो। 26 गतेपछि उहाँलाई छोडिदिन्छु। यदि टिकट किनेर चलन भए सायद जय हो पनि मैले भयङ्कर बिजनेस गर्थेँ होला। जयको जम्मा जम्मी तपाईँले अहिले हेर्नु भने 30-32 लाख मात्र व्यापार छ होइन। त्यो पनि मैले त्यसमा पनि अस्ट्रेलियाकै प्रोड्युसर थिए दुईजना, त्यो पनि किन्न सक्थ्यो होला अथवा रङ्गीमा किन्न सकिन्थ्यो होला। यो चाहिँ मलाई किन किन लागेन त्यस्तो कि यो होइन, तपाईँले भोलि देखिहाल्नुहुनेछ बक्स अफिस आएपछि किने हो होइन भन्ने भन्नै पर्दैन।
तर तपाईँले त सुरु भएको छ नि।
कसैले पनि किने, मैले छुट्याएको छैन र कसैले पनि किने हुँदैन भने हुन्छ। त्यो किने हो कि होइन भने हामी सबलाई थाहा हुन्छ, यसको पनि थाहा हुन्छ। त्यतातिर मैले सोचेको पनि थिइनँ, ध्यान पनि दिएको छैन मैले चाहिँ।
बाहिर क्वेसन एन्सर गरौँ कि यहीँ सोधौँ?
हाल्ने रे हो।
पैसा लगानी गर्नुभयो कि भएन?
सन्तोष तिवारी जस्तो मान्छे प्रड्युसर हुँदाखेरि, रञ्जित शाह जस्तो, लक्ष्मण सापकोटा जस्तो प्रड्युसर हुँदाखेरि पनि हामीले पैसा हाल्छौँ त।
हजुर ठिक छ, आज क्लियर हो नि होइन सबको अगाडि?
हजुर, क्लियर भयो।
अरू केही सोध्नु छ?
होइन, एउटा एउटा छ प्रश्न गरिहालौँ ल।
कसलाई?
अब हेर्नुहोस्, मैले अघि नै पनि सोध्नु भएको थियो कुरा चाहिँ, फ्युचर त कसैले पनि देखेको हुँदैन, but you should be positive for everything.
भाइले सोधेको
यदि सबै कुराले भने जस्तो साथ दियो, समय मिल्यो, म चाहिँ नेपाल आउन सधैँ नै रेडी छु। म पछिल्लो समयमा पनि आएकै हो। मुभी गर्नुभन्दा अगाडि चाहिँ मैले ह्यारीकी प्यारीमा अनि फ्यु म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो जुन कि अस्ट्रेलियाबाट नेपाली आएर गरेको थियो पनि। र यस यदि अपकमिङ फ्युचरहरूमा राम्रो काम आउँछ भने of course I will be here in Nepal.
एउटा कता न कता आरोप लाग्ने गर्छ क्या, नव कलाकारहरू जब आउँछ नि अनि अलिकति झन् बाहिरबाट आएको छ भने त पैसा छ यिनीहरूसँग, हाल्यो होला नि पैसा अनि हिरो बन्यो होला नि भनेर कतै न कतै आइहाल्छ कि यो, चाहेर नचाहेर, डाइरेक्टली इन्डिरेक्टली होइन।
हजुर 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 हजुर।
यो सामना गर्नु परेको छ कि छैन साथीभाइहरूबाट तपाईँले? तैँले सोभितको फिल्ममा हालिस् क्या हो पैसा भनेर?
छैन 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 छैन, किनभने I have been lucky enough, त्यस्तो कुराहरूबाट चाहिँ गुज्रिन चाहिँ परेन। र फेरि पनि भन्छु, लक्की नै हो म चाहिँ सोभित बस्नेत सरको अन्डरमा काम गर्नु पाउनु भनेको, किन भन्दाखेरि उहाँ जस्तो दिग्गज यति वर्षदेखि सिनेमा इन्डस्ट्रीमा लागेको व्यक्तित्व र आफूले उहाँको छत्रछायामा काम गर्नु पाउँदाखेरि चाहिँ ओभरवेल्म। हामी जस्तो नयाँ कलाकारलाई चाहिँ एउटा पाथ देखाएर आफ्नो डिरेक्सनमा हामीलाई हिँडाल्नु भनेको नि it's a big thing.
यसमा अनुपजीको सानो मलाई भनिदिन मन लाग्यो, नेपालमै भए त्यो कुरा हुन सक्थ्यो होला, अस्ट्रेलिया हो जसमा यसका निर्माताहरू यस्तो यस्तो छन् कि धुरन्धर चारजना है होइन, उहाँहरू नेपाली चलचित्रलाई यसरी लाग्नु भएको छ, साथ दिनुभएको छ, अझ गरौँ भनेको छ। सायद उहाँहरू चारजनाको बारेमा हाम्रो राजन घिमिरेलाई अझ बढी थाहा होला, यहाँ अगाडि हुनुहुन्छ होइन। यस्ता व्यक्तिहरू छ, उनीहरू चाहिँ उहाँहरू जतिजनाले काम गरेको छ उहाँहरूलाई अझ यो फिल्मबाट उहाँहरूलाई के के गरिदिएको छ त्यो पछि थाहा होला, यो भन्ने कुरो पनि भएन। तर उनीहरू एकदम गजब थियो मान्छेहरू चाहिँ, हाम्रो रञ्जितजी, सन्तोषजी, प्रदीपजी, हाम्रो लक्ष्मणजी।
केही नाइ लाग्यो क्या मलाई, भनिदिनु त एकचोटि।
हजुर, यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली नै पाएको थिएँ। यो डायलग भन्दाखेरि चाहिँ मैले भर्खर ट्रेलरमा हेरेँ आफैले बोलेको चाहिँ, मलाई पनि त्यो गुजबम्प आएको थियो क्या डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर।
त्यही आज आएर सोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला, आज आएर करिब करिब 4-5 वर्ष पछाडि, जति पिआर बनाउन समय लाग्छ नि त्यति समय पछाडि चाहिँ हेला गरेँ, मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोले देख्छु क्या। अनि त्यो डाँडाको बर्पिपल चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बरपिपल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरिनँ, अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छोटाएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ। तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ र मेरो अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बरपिपललाई म फिल्मै मान्दिनँ, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पे फर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्न साथ 2-2.25 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु।
तपाईँमाथि सोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले सोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम क्लियर छ
होइन, अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडा बर्फीवाला मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला पनि भनेको छु, अहिले पनि भनिरहेको छु। मैले एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो नयाँ कलाकार लिन अलिक बढी रुचि राख्नुहुन्छ नि, हिजोको दिनमा विराज भट्टराईलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन, एउटा पनि यो रेकर्डमा बसोस् न सार्वजनिक रूपमै, कसलाई ल्याउनु भएको थियो, को को स्थापित भए होइन, के भयो?
यस्तो छ अनुपजी,
आज जस्तो नयाँ हिरो ल्याउँदै हुनुहुन्छ, नयाँ हिरोइन ल्याउँदै हुनुहुन्छ फेरि यो फिल्म मार्फत।
पहिला के थियो भन्दा अनुपजी, यो मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ, त्यही भएर धेरैजनाले रिस पनि गर्छन् मलाई होइन। म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीलाई गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन। अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र अहिले चाहिँ अलिकति फरक के देख्न थालियो भने मैले पिआरको अनुभव गर्छु, नयाँ कलाकार भएपछि पहिलो कुरो त अब सो कसरी दिने भन्ने कुरोमै त्यहीँ अलिकति टेन्सन हुँदो रहेछ, फिल्म कस्तो छ भन्ने ध्यान हुँदैन रहेछ पहिलो कुरो होइन। हुन त हलहरूले मलाई जहिले पनि सपोर्ट त गर्नुभएको छ, मैले भनेको छु मलाई लिमिटेड सो दिनुहोस्, म पछि सकेँ भने बढाउँछु भनेको छु, उहाँहरूले त्यही अनुसार राम्रो टाइममा सो चाहिँ दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ नयाँ कलाकार भएपछि सोलाई पनि अलिकति स्ट्रगल गर्नुपर्ने र तपाईँहरूसँग मिडियाहरूमा जाँदाखेरि पनि पुरानो कलाकार भने सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठाएन भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गरौँ न भन्ने पनि रहेछ। यसले गर्दा नयाँ हामीले ल्याउनको लागि चाहिँ नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। त्यसले गर्दा अहिले जुन सिस्टम बसेको छ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति पेलिएको जस्तो हरेक ठाउँबाट, चाहे हरेक ठाउँबाट म मिडियादेखि लिएर सबै ठाउँमा भन्न चाहन्छु होइन, सबै ठाउँमा हामी चाहिँ लाग्नुपर्छ, नयाँ भयो भने यिनीहरूलाई गर्नुपर्छ, सोमा पनि हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ भन्यो भने नयाँ नयाँ जन्मिन्छ जस्तो लाग्छ होइन। यिनीहरूलाई चाहिँ अलि साइड लाउँ, अब त्यहाँनिर त्यो इन्टरभ्यूमा भ्यू जानेको थियो त्यसलाई चाहिँ बिचमा राखौँ भन्न थाल्यो भने, अथवा हलहरूमा पनि त्यो फलाना कलाकारहरूलाई चाहिँ अब हामी 20-25 सोध्यौँ, यसलाई चाहिँ मिलाएर नदिउँ भन्ने भयो भने यस्तो भयो भने गाह्रो पर्छ। तर म लक्की चाहिँ के भएको छु भन्दा सायद सुरज र विनितामा उहाँहरू जब आउनुभयो भने आउन साथ तपाईँहरूले जुन वार्म welcome गरिदिनु भयो, हरेक ठाउँमा सुरज विनिता आयो भनिदिनु भयो होइन, हलहरूले पनि के भनिदिनु भएको छ भने लिमिटेड सो दिन्छौँ तर राम्रो टाइममा दिन्छौँ है तपाईँलाई शोभितजी भन्नुभएको छ। यसले गर्दा म चाहिँ लक्की भएको छु होइन। तर धेरै मान्छे चाहिँ यो मामलामा अनलक्की हुन सक्छन् र भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अस्ट्रेलियाको प्रिमियर पश्चात एउटा रिपोर्ट प्राप्त गरेको थिएँ कि मैले, शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाएँ भनेर।
हजुर,
यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ, म राम्रो पहिला पनि बनाउँथेँ, अग्निपथ मैले राम्रै बनायो, दुर्गा राम्रै बनायो, कर्णवीर राम्रै बनायो, चिनो राम्रै बनायो, कन्यादान राम्रै बनायो, आर्मी एकछिन त्यो राम्रै बनाउँथेँ होइन।
यो 10 वर्षको कुरा गरेँ।
मलाई त्यति बेला अनुपजी कस्तो लाग्यो भन्दाखेरि मैले एक दिनमा 3टा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाज र सायद धुम वान 3टा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। म बिहान 5 बजे 4 बजे घरबाट निक्लेपछि राति 11-12 बजे पुग्नु पर्थ्यो होइन। त्यसरी एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको, त्यो बिच ग्यापमा यति व्यस्त भयो सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रड्युसर गर्छु। बिचमा प्रड्युसर गर्दा मैले धेरै टाइम दिन परेन, यसो हेर्न गएँ पुगिहाल्यो होइन। त्यो कारणले गर्दा यो ग्याप गरेँ बिचमा। तर 10 वर्ष ग्याप हुँदाखेरि पनि एज अ डाइरेक्टर तपाईँहरू मिडियाको कारणले गर्दा शोभित बस्नेत हराउन चाहिँ पाएन, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, हराउन चाहिँ पाएन। र त्यसपछि अब फेरि मलाई चिन्ने त जहाँ गए मैले फिल्म खेलेको छु, कयौँ फिल्म बनाएको छु, तर as a director Shobhit Basnet भनेर नै सबले चिन्छ, डाइरेक्टरै नाम लिन्छ। फेरि गर्नुपर्छ भनेपछि एउटा यसरी मेहनत गरौँ, शोभित बस्नेत अझ छ है अथवा शोभित बस्नेत गर्न सक्छ है, त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ धेरै गर्दिनँ होला, वर्षमा एउटा अथवा 2 वर्षमा एउटा गर्छु, तर शोभित बस्नेत निर्देशक भनेर चाहिँ नाम हटाउन चाहन्न, यही हिसाबले गर्दा फेरि आएको छु।
हाम्रो अभिनेताजीलाई दिनु न, अभिनेताजीलाई, सुरजजीलाई।
दाइले भने जस्तो सिङ्गर भन्नाले म त्यहाँको यसो अलिअलि त्यहाँ काम चलाउ मात्रै हो होइन। अब किनभने अब आफ्नो विदेशमा गइसकेपछि कला क्षेत्रमा लाग्ने, यो म्युजिकलाई सँगसँगै लाग्ने भनेको यो सजिलो कुरा छैन, किनभने हामी फ्यामिली म्यान हो, हाम्रो धेरैवटा कमिटमेन्ट हुन्छ त्यहाँ होइन। त्यही भएर सिङ्गरलाई यो सिङ्गिङ पेसालाई चाहिँ मैले पेसा भन्दिनँ, यो जस्तो मैले आफूले जानेको कुरा कम्युनिटीलाई भोलिन्टियर गर्छु मैले त्यहाँ। अनि त्यो बाहेक यो मलाई बढी यो इन्ट्रेस्ट भनेको चाहिँ आर्ट क्षेत्रमै छ, किनभने म पहिलेदेखि थिएटरमा पनि अलिकति क्लोज भएर काम गरेको थिएँ। अब आज तपाईँहरूलाई मैले कस्तो खालको गीत सुनाउने त, तपाईँहरू सबैजना मोडमा हुनुहुन्छ। मैले यो पिआर मुभीकै गीत त मैले अलिक पुरै त्यति जान्दिनँ, तपाईँहरू सबैले जानिसक्नुभयो होला। तर मलाई नेपाल आएको बेलामा चाहिँ एक शब्द तपाईँहरूलाई नेपाल एकदम, किन जति नेपाल छोडेर बाहिर गइन्छ अनि नेपाल बढी मिस हुन्छ होइन। एक लाइन चाहिँ म यो नेपाल प्रेमी गीत नै यहाँलाई सुनाउन चाहन्छु। सबैजना ठिक हुनुहुन्छ? माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको। सरी, मैले अलिकति रङ भयो यहाँदेखि, मलाई अलिकति गर्मी पनि भयो होइन, किनभने यो गीत चाहिँ नेपाल खास भने मैले किन नेपाली यो राष्ट्रिय गीत नै मैले पिक गरेको भने नेपाल छोडेर बाहिर गइसकेपछि मात्रै नेपालको एकदम मिस हुन्छ। यहाँ चाहिँ बाटोमा पोलेको मकैदेखि लिएर होइन हरेक कुरा यहाँको कुराहरू मिस हुन्छ, यहाँको मान्छे, यहाँको प्रेम होइन। त्यही भएर पनि म नेपाल एकदम मन पराउँछु। म हरेक 3-3 महिनामा 4-4 महिनामा नेपाल पनि आइरहेको हुन्छु, मलाई एकदम नयाँ जस्तो केही लाग्दैन। त्यही भएर तपाईँहरू सबैजनालाई भेट्न पाएँ मैले। सरी, अलिकति तपाईँहरूलाई म्युजिक अलिकति म रेडी पनि छैन खास, अलिकति म हेल्थ पनि अलिकति म एक हप्ता मात्रै भएको छु आएको यहाँ होइन। यति भन्दै अरू विभिन्न यो सिने क्षेत्रमा सोभित दाइहरूको टिमसँग सँगै यहाँले मलाई देख्नु हुनु पाउनेछ। धेरै धेरै धन्यवाद।
अलिकति माइकको पनि प्रब्लम थियो। ओके, सो तपाईँको पनि एक्सपिरियन्स सुनौँ। अघि फोटो खिच्न पनि भागिरहनु भएको थियो, अब सुनौँ न त पिआरमा अनुबन्धित भइरहँदाखेरि नयाँ कलाकारहरूसँग काम गरिरहँदाखेरिको अलिकति अनुभव।
Thank you so much. पिआरको विषयमा मैले चाहिँ मुभी हेरिसकेको छु होइन। मैले सोभिताले सोध्नु भएको थियो कस्तो लाग्यो भनेर, मैले दाइलाई भनेको थिएँ यो धेरै वर्षपछिको हजुरको एकदमै राम्रो मुभी बनेको छ भनेर भनेको थिएँ। यो पहिलाको अग्निपथ कर्णपथ भाइब्सको जुन त्यो जसरी नै सक्सेस जसरी भएको थियो त्यसै गरी नै यो पिआर सक्सेस हुन्छ भनेर मैले भनेको थिएँ। र अर्को कुरो चाहिँ दुईजना नव कलाकार हुनुहुन्छ, उहाँहरूकोसँग काम गर्दाखेरिको अनुभव मलाई चाहिँ एकदमै राम्रो, पहिलो मुभी खेले जस्तो चाहिँ लाग्दैन। उहाँले जसरी हाम्रो उहाँले त हेरेको प्यारीमा खेलिसक्नु भएको छ होइन, त्यसरी उहाँको नयाँ हुनुहुन्छ। उहाँले जसरी म गइदिउँ न त भने जस्तो गरेर चाहिँ त्यो नराम्रो चाहिँ गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। त्यसको लागि एकदमै दुवैजना शुभकामना छ। धन्यवाद। र विशेष गरी तिमीलाई पनि धन्यवाद, के अरे शुभकामना छ। यसरी चाहिँ पहिलोचोटि मैले पनि तिमीलाई देखेको हो।
तपाईँको पनि एक्सपिरियन्स सुनौँ न अलिकति।
Thank you so much सबैजनालाई। मेरो नाम म्याक्स, म विगत 19 वर्षदेखि अस्ट्रेलियामा बसिरहेको छु। यो मुभीमा चाहिँ खास पिआर मुभी चाहिँ हरेक नेपालीको एउटा यो चाहिँ हेर्नै पर्ने मुभी जस्तो लाग्छ, किनभने कति मान्छेले पिआर लिनलाई कति गाह्रो छ, पिआरको लागि कति स्ट्रगल गर्नुपर्छ त्यहाँ। यहाँबाट मान्छेले जाँदाखेरि जति सजिलो सोध्छ, त्यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ पैसाकै बोर्ड छ, सबै कुरा चाहिँ मान्छेले एकैचोटिमा फुलफिल गर्न सक्छ भन्ने कुरा जो जस्तो सोचिन्छ त्यस्तो सोचे जस्तो छैन। त्यही भएर यो कस्तो छ भनेर यो बुझ्नलाई चाहिँ तपाईँहरूले मुभी नै एकचोटि हेरेपछि अझै राम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। अनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो भने अब त्यहाँको लाइफ अलिक बिजी छ, अब प्लस उहाँले चाहिँ म सोभित दाइलाई चाहिँ म किन स्पेस डाइरेक्टर साहबलाई म किन धेरै धेरै धन्यवाद दिन चाहन्छु भने हामी जस्तो एउटा मनभित्रकै आर्ट भएका साथीहरूलाई पनि होइन, त्यहाँ छरिएर बसेका साथीहरूलाई एकजुट बनाएर आफ्नो काम सबै कुरा मिलाएर वर्कसपहरू गराएर यसरी एउटा चाहिँ पुरै फुल मुभी नै अस्ट्रेलियामा सुटिङ गर्नुभयो। त्यही भएर हामी अस्ट्रेलियामा बस्नेहरूको लागि एउटा एकदम राम्रो कुरा हो। र तपाईँहरू जति आउनु भएको छ आज यो ट्रेलरको लागि सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यसरी सबैजनासँग भेट भयो, म पनि यो मुभीको लागि नै भनेर स्पेसल यसै यही डेट मिलाउँछु भनेर नै नेपाल आएको थिएँ होइन।
र यो मुभीको लागि एकदम बेस्ट विशेष भन्न चाहन्छु। र यो मुभीले चाहिँ एउटा चाहिँ message deliver, specially message deliver गर्नु खोजेको छ। नेपालबाट हरेक अस्ट्रेलिया जाने विद्यार्थीहरूले चाहिँ अस्ट्रेलिया जानुभन्दा पहिला चाहिँ यो मुभी चाहिँ एकचोटि हेरेरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ सबैलाई। धेरै धेरै धन्यवाद।
कि छैन सुनौँ न,
Thank you so much सबैजनालाई, such a for warm welcome. यो फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ जब शोभित सरले मलाई स्क्रिप्ट दिनुभयो, म स्क्रिप्ट फर्स्ट लाइन पढ्ने बित्तिकै म आफैले आफैलाई रिलेट गरेँ त्यो कहानीमा चाहिँ। मोस्ट अफ the story चाहिँ ट्रु इभेन्टबाट इन्सपायर छ हाम्रो फिल्ममा चाहिँ। अनि त्यसपछि यो कहानी पढ्दै जाँदाखेरि चाहिँ मैले आफैले आफैलाई रिलेट गरेँ स्टोरीमा चाहिँ। यो कहानी त सबै मैले भोगेकै स्टोरी हो है, यो त मेरै कहानी हो फिल भयो मलाई चाहिँ। I think मलाई लाग्छ कि यो मुभी जति पनि यङ जेनेरेसन अथवा प्यारेन्ट्सहरूले हेर्नुहुन्छ, उहाँले पनि आफूले आफूलाई त्यो ठाउँमा राखेर आफूलाई रिलेट गर्नुहुन्छ भन्ने चाहिँ विश्वास छ ममा चाहिँ।
यता नायिकाको पनि सुनौँ है। विशेष त आज पेरेन्ट्स पनि आउनु भएको छ तपाईँको होइन, र अस्ट्रेलियाबाट पिआरकै लागि, पिआर नपाएसम्म आउँदिनँ भन्नुभएको थियो, पिआर पनि पाउनुभयो होइन, र अब प्यार पनि पाउनुहुन्छ होला पक्कै पनि अडियन्सको। अलिकति सुनौँ न, पेरेन्ट्सहरूलाई आज अगाडि आएर देखिरहँदाखेरिको अनुभव अलिकति सुनौँ।
एकदमै खुसी अनुभव भइरहेछ। मैले आफ्नो ड्याडीलाई 10 वर्ष पछाडि आज लाइक पिआर मुभीले गर्दाखेरि हाम्रो भेट भयो, ड्याडीसँग मेरो भेट भयो, त्यही भएर एकदम खुसी लागिरहेछ। अनि पिआरको अनुभव भन्नुपर्दाखेरि चाहिँ शोभित सरले फेसबुक मार्फत राख्नु भएको थियो एड, अनि मलाई चाहिँ धेरैजना साथीहरूले मेन्सन गर्नुभएको थियो अनि टेक्स्ट पनि गर्नुभएको थियो, एकचोटि गइदेऊ न त कस्तो हुन्छ भनेर। अनि मैले पनि सोचेँ एकचोटि गइदिउँ न त भनेर। अनि त्यस पछाडि अडिसनमा गइसके पछाडि अडिसनबाट चाहिँ लिनुभएको हो मलाई शोभित सरले। म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु शोभित सरलाई। उहाँले जुन हौसला दिनुभयो त्यसले गर्दाखेरि म आज यो ठाउँमा छु। अनि यति नै भन्न चाहन्छु, धन्यवाद।
सो आज मलाई एकदमै देखेर तर अहिलेको टाइममा आएर होइन, आफूले आफूलाई पनि यत्रो इस्टाब्लिस गराएर स्टारभन्दा पनि ठुलो स्टारको नाममा गनिने व्यक्ति हो शोभित बस्नेत, तर आफूले नै नयाँ कलाकार भित्राइरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई पनि बधाई छ। र अब चाहिँ हामी ट्रेलर हेर्छौँ। उता माथि टेक्निकल मित्रहरूलाई चाहिँ हामी प्लिज लाइट्स अफ गरिदिएर चाहिँ अब ट्रेलर बजाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब बसिसके पछाडि बस्दै गरौँ।
अनि त्यसपछि सबैको हामी कुरा सुनौला। सर्वप्रथम त चलचित्र पिआर टिमको तर्फबाट म शोभित बस्नेतको यहाँहरूलाई स्वागत गर्न चाहन्छु। चलचित्र पिआरको तर्फबाट चलचित्र पिआर मङ्सिर 26 डिसेम्बर 12मा चाहिँ हामी वर्ल्ड वाइड धेरै ठाउँमा यसलाई रिलिज गर्दैछौँ। अहिले देश विदेशमा अझ डिमान्ड पनि भइरहेछ। अझ 3-4वटा ठाउँमा त हामीले हिजो भर्खर पनि एग्रिमेन्ट गऱ्यौँ यो चलचित्र पिआरको जुन टिजर गीतले गर्दाखेरि। र अर्को कुरो सम्पूर्ण मिडियालाई यसकारण धन्यवाद दिन चाहन्छु कि चलचित्र पिआरको एउटा टाटा बाई बाई भन्ने गीत आज यति सबले मन पराउनु भएको छ, त्यसको पुरा श्रेय म हाम्रो सम्पूर्ण मिडियाकर्मीलाई दिन चाहन्छु। तपाईँहरूको साथ र विश्वासले चलचित्र पिआरको टाटा बाई बाई गीत एकदम राम्रो पनि भइरहेको छ। चलचित्र पिआरलाई म लगायत मेरा टिमहरू थियो, रञ्जित शाह, सन्तोष तिवारी, प्रदीप दाहाल, लक्ष्मण सापकोटा, हामी टिमले चाहिँ एउटा सोचेर एउटा यस्तो टाइपको फिल्म बनाऊ भन्ने हामीले जमर्को गऱ्यौँ, जसमा हाम्रो राइटर गणेश बुढाथोकीजीले साथ पनि दिनुभयो त्यसमा राम्रो लेख्नको लागि। र यसलाई तयारी गऱ्यौँ हामीले एउटा पिआरलाई विदेशमा बस्ने नेपालीहरूको कथा र नेपालमा रहनुहुने आफन्तहरूको व्यथालाई चाहिँ हामीले यसमा देखाउने प्रयास गरेका छौँ। जसको टिजरहरूबाट नि यहाँहरूलाई केही त थाहा पाइसक्नु भएको छैन, आज ट्रेलरबाट अझ राम्रो थाहा हुनेछ। र मङ्सिर 26 डिसेम्बर 12मा त ल्याउने नै छौँ र जमर्को गरिरहेका छौँ एउटा नयाँ टिम लिएर तपाईँहरू सामु आउनको लागि। र अहिले आज ट्रेलर रिलिजमा सबैजना आउनु भएको छ। हाम्रो नायक सुरज पौडेल मैले चिनाउन पर्ने हुन्छ, एउटा राम्रो मेहनती केटा, केही गरौँ भनेर बसेको थियो। उसलाई मैले धेरै हेरेपछि उसको काम राम्रो लाग्यो। योभन्दा अगाडि सुरजले चाहिँ ह्यारी कि प्यारीमा एउटा गीत गरेको थियो, त्यो फिल्ममा चाहिँ साम्राज्ञीसँग तपाईँले क्लबसँग हेर्नु भने देख्नुहुन्छ, एउटा राम्रो डान्स पनि गर्नुभएको थियो र राम्रो काम गर्नुहुन्थ्यो। त्यसले गर्दा यो मान्छे हिरो बन्न सक्छ भनेर मैले उसलाई विश्वास गरेँ। यसै गरी बिन्ता कार्की, उसले पनि एउटा जुन मेहनत गरेर काम गर्ने एउटा जमर्को देखाउनु भयो। बिन्ता कार्कीको त रमाइलो छ, फेरि घरमा हुन त उहाँको परिवार पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। बिन्ताजीको बुवा त आज कति 10 वर्षपछि जापानबाट फर्किनु भएको यही फिल्म हेर्नको लागि।
अब अहिले फेरि फिल्म नभन् ठान्नु, यो चाहिँ टेलर हो, फेरि फिल्म चाहिँ 3 मिनटको रहेछ भन् ठान्नु होला, फेरि अहिले टेलर मात्रै हो होइन। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। बिन्ताजीले चाहिँ अब अस्ट्रेलिया हुँदा के भन्नुभएको थियो अरे भन्दा बाबुआमालाई जहिलेसम्म मेरो पिआर आउँदैन तबसम्म म नेपाल टेक्दिनँ भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो अरे। किनभने उहाँलाई त्यस्तै टेन्सनले पिआर नआइकन म नेपाल टेक्दिनँ भन्नुभएको थियो अरे। लास्टमा उहाँको कसम कसरी तोडियो भन्दा पिआर त आउनु बाँकी छ, पिआर फिल्मले गर्दा चाहिँ नेपाल आउनु पर्ने भयो उहाँ होइन, यस्तो भएको छ। यसै गरी हाम्रो म्याक्स बाबु हुनुहुन्छ, अस्ट्रेलियाको एकदम चर्चित व्यक्तित्व, सायद अस्ट्रेलियामा धेरै नेपालीहरूले नचिन्ने कमै होला। उहाँ चाहिँ त्यहाँ स्टेजहरूमा एकदम गीतहरू पनि गाउनुहुन्छ भने यसमा पनि एउटा सानो रोल थियो, मैले म्याक्सजीलाई अनुरोध गरेँ खेल्नको लागि, उहाँले जसरी आएर टाइम दिनुभयो त्यसको लागि म्याक्सजीलाई पनि धन्यवाद। अहिले पिआरकै लागि उहाँ पनि अस्ट्रेलियादेखि आइपुग्नु भएको छ हाम्रो म्याक्स बाबुजी पनि। र रामजी लामिछाने त के कुरा गरौँ, उसले जहिले पनि मेरो फिल्मलाई भनेपछि नो डिमान्ड भनेर एउटा राम्रो काम निकालिदिनु भएको छ, जसको टाटा बाई बाई गीत पनि देखिसक्नु भएको छ, लभ सङ पनि आइसकेको छ। यहाँ सबैजना बन्दे प्रसाद पनि एउटा राम्रो एडिटर हो, टेलर टिजर सब उसले बनायो हो। मान्छे इन्डियन इन्डियन लाए पनि मान्छे चाहिँ पक्का नेपाली नागरिकता भए मान्छे हो है बन्दे प्रसाद चाहिँ। फेरि हेर्दा इन्डियन जस्तो लाग्छ, जसले पनि भैया भन्ठान रहेछ। अस्ति एउटा नेसनल एवार्डमा त यो त इन्डियन हो भनेर एवार्डै दिएन छ, आइसकेको एवार्ड रहेछ बन्दे प्रसादलाई, यो त इन्डियन हो नि भनेर दिएन छ कि उसलाई। तर ऊ नेपाली हो है, बन्दे प्रसाद हो, प्योर नेपाली हो, नागरिकता पनि चाहिँ देखाउनु पर्दैन होला। रमाइलो। जे होस्, एउटा टिम हाम्रो रामजी राउत चिफ असिस्टेन्टमा मलाई एकदम सघाउनुहुन्छ र यसमा अन्य कलाकार हाम्रो राजन कुँवरजी हुनुहुन्छ, अर्को नायक पूजा चौधरी हुनुहुन्छ, आसमा अधिकारी हुनुहुन्छ, नवीन घायलजी हुनुहुन्छ, सबैजनाले एउटा कृष्ण थापा, सबजनाले एउटा राम्रो काम गर्ने कोसिस गर्नुभएको छ। र अब फेरि पनि भन्छु, म पहिला त तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हिजो भर्खर खबर गरेर आज यसरी आइदिनु भयो, सबै मिडियाहरू उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद। र धन्यवाद दिन चाहन्छु निशाजीलाई, उहाँले राम्रो सञ्चालन गरिदिइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु कुमारजीलाई, अगाडि आउनुहुन्थ्यो तर उहाँले दारी काट्नु भएको छैन आज, त्यही भएर कुमारजीले पनि एकदम मेहनत गरिदिनुहुन्छ मेरो फिल्मलाई, धन्यवाद। अब यो भन्दै अब निशाजीको उद्घोषपछि हामी ट्रेलर हेर्नेछौँ, त्यसपछि फेरि सबैका कुराहरू नि सुन्नेछौँ, अनि बाहिर पनि कुरा गर्नेछौँ, भित्र नि कुरा गर्ने नै छौँ। निशाजीले त्यो भनिहाल्नु होला। अब निशाजीलाई माइक दिँदै अनि सायद टेलरहरूलाई उहाँले भन्नुहुन्छ होला र त्यसपछि
यता भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसो फिल्मको एडिटर तथा आजको हामी आज ट्रेलर हेर्दैछौँ होइन, यो फिल्मको चाहिँ ट्रेलर मास्टर पनि हुनुहुन्छ बन्दे प्रसादज्यूलाई पनि म अगाडि आउन हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकदमै कम देखा पर्ने फिल्मको आफ्नै प्रोग्राममा पनि हुन्छ नि, यति धेरै नाम सुनिरहेको हुन्छ कोरियोग्राफरको नाममा रामजी लामिछाने, तर एकदमै कम देखा पर्नुहुन्छ। आज चाहिँ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आज चाहिँ हामीले चाहिँ जसरी भए पनि मिडिया कोअर्डिनेटरलाई चाहिँ अगाडि बोलाउनै पर्छ र उहाँको कुरा पनि सुन्नुपर्छ। त्यसै गरी कुमार आचार्य दाई प्लिज अगाडि आएर उभिदिनु होला र त्यहीँ बस्दिनु पनि होला। आज तपाईँले दुई शब्द बोलेर पनि जानुहुनेछ। र अब हामीले चाहिँ धेरै अगाडिदेखि पिआर।